त धेरै भयो, 6-7 वर्ष जति।
छ।
यो सबैमा त झन् झन् 200 झ्याङ्गा ल।
200 झाङ लाउनु भएको छ।
यो र माथि पनि छ कि एक नम्बर यो हुन्छ।
मेसो राम्रो हुन्छ पाकेपछि।
मेसो।
ए।
मेसो यो जेठ अन्तिममा रोपेको यो धेर भएको छैन।
ए जेठ।
अब 2-3 सालसम्म हुन्छ भन्दैछ,
ए, यो अर्को बोट लाउनु पर्दैन?
पर्दैन त्यसो भन्दै।
ए, सबैतिर काम गर्दै, जागिर खाँदै, सबै काम गर्दै आएर पछिल्लो समयमा 70, 75, 77 वर्षको उमेरमा कृषि गर्दै हुनुहुन्छ एकजना बुवा। भन्नुहुन्छ गर्दा पहिला पनि हुन्थ्यो, अहिले पनि हुन्छ। पहिला अलिक तरिका फरक थियो, अहिले नयाँ तरिका आएको छ। 2-4-5 कट्ठा खेती अथवा 2-4 रोपनी जग्गा भए पनि खान लाउन त मजाले पुग्दो रहेछ। अहिले म 70बाट नागेर 75 80 पुगिसकेँ, हुँदो रहेछ, मनग्गे घर चल्दो रहेछ, गजबले हुँदो रहेछ। म बुढोले त्यो बेलादेखि अहिलेसम्म सबै कुरो गर्दाखेरि नहुने भन्ने नेपालमा केही छैन, गर्नु चाहिँ पर्छ, नगरी चाहिँ हुँदैन भन्नुहुन्छ। जोड्यौँ है त बुवासँग। बुवा नमस्कार, हजुरको नाम के पर्यो?
नमस्कार हजुर, विनोद कुमार प्रधान।
अहिले यो ठाउँ चाहिँ कुन हो?
यो मलिम घले गाउँ
सूर्योदय नगरपालिका, इलाम।
को 12 इलाम मलिम घले गाउँ भन्यो भने जसले घले गाउँ भन्यो, मलिम भन्यो भने उँधो छ, मलिम त मलिम घले गाउँ भन्छ भन्नेलाई।
यो जसले पनि देखाइदिन्छ। ए, छुट्टै हो।
पहिलाको वाडै छुट्टै हो।
पहिलाको यो साबिक गाविस हुँदा कति नम्बर थियो?
यो 7 नम्बर
अहिले सबै जोडेर 12 भयो।
12 भयो। यहाँबाट गएर त 3 दिनमा पनि घुमिसकिँदैन 12 त
अघि भन्दैन त 30,000 भन्दा माथि होला हौ मान्छे भन्दैन।
माथिमा घटी छैन।
यो ठाउँमा पहिल्यैदेखि हो बसोबास गरेको?
हामी त मेरो हजुरबादेखि नै
ए, लामो इतिहास छ।
हो, मेरो हजुरबा बाहरू सबै बा आमाहरू बितिसक्नुभयो। अब हामी बित्ने बेला भइसक्यो।
उमेरले हजुरलाई कति पुर्यायो?
77मा ठ्याक्कै छु।
अब यता होइन 80तिर जाने,
अब यो असोजबाट 78मा।
78। अहिले चाहिँ हजुरको बारीमा काँक्रा अनि खुर्सानी देखेर निस्केको म।
हजुर,
यसरी बाली लाउनु थालेको चाहिँ कहिलेदेखि हो?
यो त धेरै भयो, 6-7 वर्ष जति भयो।
6-7 वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ कस्तो तरिकाले बाली लगाइन्थ्यो बुवा?
मकै हुन्थ्यो, मकै हुन्थ्यो, कोदो सोदो रोपिन्थ्यो, त्यो छोडियो।
मकै। ए,
अहिले यो सागसब्जी गर्छौँ।
कोदो र मकै चाहिँ किन छोडियो बुवा त्यो बेलाको?
त्यो बेला खोइ त्यसले भन्दा यसले फाइदा गर्दैछ,
त्यसले पैसा बटुलेन?
बटुल्दैन।
यसले अलि दिँदो रहेछ,
यो काँक्राले राम्रो भयो भने 50-60 हजार चाहिँ समातिन्छ। अनि यो मुनिको घरको भाइहरूले 4 लाख 5, 3.5 लाख, 4 लाख, 5 लाखसम्म पैसा ल्यायो ऊ यहाँ यो मुनि।
समातिन्छ नि। ए,
उसकोमा चाहिँ योपालि खै कस धेरै थियो, अहिले चाहिँ त अलिक जल्यो, खै के भयो।
अलि धेरै छ उहाँको चाहिँ कि कसो?
यो चाहिँ गर्दै जाँदाखेरि मसँग सप्रियो।
ए, यहाँबाट यसो तपाईँको बारीमा पुगिन्छ?
यसो होइन, यो मुनिबाट जानुपर्ने।
यसो त्यो बारीमा एकछिन जाउँ न, काँक्रा पनि यसो देखाउनु मन लाग्यो हजुरको मेहनत।
ल ल जाउँ न यसो।
7-8 वर्ष भयो।
यो काँक्रा खेती गरेको अहिले 7-8 वर्ष भयो। अनि यसमा खोर्सानी योपालि कान्छा छोरोले यहाँ खोर्सानी रोपौँ भन्नु थाल्यो कि, अनि त्यो
ए अँ, खुर्सानी पनि रोपियो डल्ले?
डल्ले खोर्सानी यो अकबरे भन्छ नि,
ए, अकबरे अकबरे।
यो चाहिँ अब यसको
काँक्रा त फल्न मजाले थालेछ नि त नि।
होइन यो लगभग 150-200 बेचिन्छ
150-200वटा काँक्रा बेचिसक्यो।
गोटागोटीमा। अब यो होइन,
यो बुवा जस्तो यो गोटा गन्ती हिसाबले चाहिँ कसरी गोटा बिक्छ हौ?
यो पहिला पहिला चाहिँ हामीले 100 रुपियाँ गोटा पनि बेच्यौँ, त्यहाँबाट 60 हुँदै गयो।
ए,
अहिले हरदर 40 रुपियाँ जति त यो 40 रुपियाँ गोटा बिक्छ।
यतिको लागि 40 रुपियाँ पर्छ।
यो बिक्छ।
यहाँको बजार चाहिँ कहाँ हो खास?
यहाँको बजार त भनौँ फिक्को लान्छ, यहाँ उता इन्डिया तर्छ हौ।
यो व्यापारीहरू यहीँ आउँछ?
झन् व्यापारी, अब छोरै व्यापारी छ, आफ्नै छोराले लान्छ, अर्को भतिजो छ।
ए, आफ्नै छोराले नै लानुहुन्छ? ए,
अनि यो काँक्राहरू अहिले यो 40 त हरदरै यही हो।
यो 40को हरदर।
यो 40मै चल्छ।
बुवा अहिले कति झाङ काँक्रा लाउनु भएको छ?
सानचुन त यो सबैमा त झन् झन् 200 झ्याङ्गा ल।
200 झाङ लाउनु भएको छ।
यो र माथि पनि छ कि
यो जम्मा कति रोपनी क्षेत्रफल हो बुवा काँक्रा लगाएको?
काँक्रा मात्रै चाहिँ 1-2 रोपनी भनौँ।
2 रोपनी। यो जस्तो 200 झाङ फरक फरक लाउनु, कति फरकमा लाउनु भएको छ?
होइन, यो 6 फिटको दुरीमा र लगाएको थियो। योपालि चाहिँ मेरो जानले साह्रो पत्ला भयो भने ऊ त्यसरी रोपेको छ, र पनि हुँदैछ अहिलेसम्म त।
ए हुँदैछ, राम्रो फलिरहेको छ त्यहाँ पनि।
होइन फल्दैछ। यो आज टिप्नु भन्दै थियो त्यो भतिज केटाले।
ए यो कहिले लगाएको काँक्रा हो?
अनि यो रोपेको त चैतमा आलु पहिला, अब यो निकालेपछि हामी आलु रोप्छौँ।
ए
आलु रोपिसक्यो, आलु खनिसक्यो, कार्तिकतिर आलु रोप्छौँ।
हजुर।
अनि आलु रोपेपछि त्यो खन्छौँ चैतमा, फागुन अन्तिम चैत लाग्दा।
ए चैतमा
सो यो चैतमा रोपेको काँक्रा हो।
आलु निकालेपछि रोपेको।
निकालेर यसलाई आलु मजाले खनखान गऱ्यो, अनि यसरी छुप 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 रोप, यो न छुप छुप रोपेको। यो हजुर
यो जस्तो यहाँ रोप्नु भएको छ नि, सुरुमा बिया रोप्ने के मलहरू के व्यवस्था गर्नुपर्छ बुवा?
बिहा
यहाँ
केही पर्दैन, गाईको मल छरछार गऱ्यो, घराइसी मल।
घराइसी मल।
अनि त्यसमा अहिले चाहिँ अहिले यसलाई भनौँ यो यति एरियामा आधुनिक मल हालेको छ।
यति एरियामा।
यो भनौँ न यति, अब यो यति भयो नि, हो यतिमा छ वरिपरि
ए यो एउटा बोटमा चाहिँ वरिपरि गर्दा कति जति मल लाग्छ आधुनिक?
आधुनिक मल भनौँ 200 ग्राम जस्तै हाल्छ, थोरै, धेरै त लाउँदैन।
थोरै थोरै।
अनि गाईको मल छ यहाँ यो मुनि।
गाईको मल त टन्नै छ जस्तो छ,
ए गाईको मल त एक डोको बराबर सबै झाँगै पछि छ,
एक झाङ बराबर एक डोको मल छ।
एक डोको मल छ यहाँ। अनि एक डोको मललाई चाहिँ यहाँ अब त्यो पहिला आधुनिक मल हाल्यो, यहाँ यसो यहाँ अलिक खोदालेर त्यो माथि गाईको मल झ्याप्पै हालेर छोपिदियो।
ए हजुर। ए ए हजुर।
अनि माटो चाहिँ वरिपरि उकेर लगाइदिएको। यसको यति हो।
चैतमा लगाएको काँक्रा के जात हो बुवा यो काँक्राको?
यो जात पनि छैन, यो
के काँक्रा भन्छ यसलाई?
हरियो काँक्रा भन्छ।
यो धेरैतिर चाहिँ काली काँक्रा कि कसो पनि भनेको सुनिन्छ।
यो त काली भने हरियो, अर्को खिरा भन्ने हुन्छ, तर त्यो चाहिँ यहाँ हाम्रोमा हुनु चाहिँ मर्ने गरी हुन्छ। खिरा दह्रो फल्छ, तर त्यो त्यति भाउ लाग्दैन।
ए फल्नु चाहिँ दह्रो फल्छ।
यो चाहिँ अहिले 2 साल पोहोर यति बेला थियो 60 रुपियाँ गोटै चल्दै थियो। अहिले पनि अब काँक्रा त्यति छैन, जल्दै गयो।
बुवा यो काँक्रालाई चाहिँ नि साह्रै राम्रो स्याहार्ने चाहिँ विधि चाहिँ के हो? यसलाई कसरी स्याहार्ने अहिले नयाँलाई पनि भनिदेऊ न यसो।
होइन, यसलाई स्याहार्ने त केही विधि छैन, झार पलाउनु दिनु भएन।
ए अँ
अनि त्यसलाई यसो झार, अब यो रोपियो नि, वरिपरि झार यसो उखल पाखल गऱ्यो, उसले जोगाइदियो।
हो। ए
भुइँमा लडाउनु चाहिँ भएन। यो के भुइँमा लड्यो भने के भने यो कलिलो हुन्छ कि जल्छ।
ए भुइँमा लडाउनु भएन। हो हो। एउटा डोबमा कतिवटा बिया हालिएको थियो?
यो त 2टा 3टासम्म छ, यसको थाहा छ, उति छ, उति 3वटा छ त्यहाँ।
ए अँ यहीँ आइरहेको छ। बुवा यो यसको बिउ नि आफै घरमा राख्नुहुन्छ कि बजारे?
ए आफै आफै यो चाहिँ यसलाई छिपायो।
अँ
यो त पहिला त यसको बिउ त यति यति लामो थियो त्यो एउटा बोरा हुन्छ नि नेटको जाली बोरा, त्यो बोरा बराबरै हुन्छ यो।
ए लामो। अँ ओ त्यो पुरा छिप्प्याएर अनि त्यसको बिया निकाल्नु,
त्यसलाई छिपायो, चिर्यो, अनि बिहान निकालिदियो, धोयो सुकायो,
सुकाएर राख्नु, बट्टामा राख्नु कि के हो त्यसको विधि?
होइन बट्टा धोएर बट्टामा राख्दा नि हुन्छ,
धेरैजना मान्छेले चाहिँ राख्नु सकिँदैन, किराले खान्छ, के गर्छ, खाँदैन नि
होइन खाँदैन। यो अहिले हामीले धेरै वर्ष, यो 5-6 वर्ष भइसक्यो यो बिउ, यो आफ्नै हो।
यसो गरेको आफ्नै बिउ।
यो बनाउँछौँ, चिरचार गऱ्यो, अनि अब त्यो खुर्किँदा खुर्किहाल्यो।
ए अँ खुर्किहाल्यो,
अनि त्यो यो काँक्रा के हुन्छ, मेसो खानुलाई एक नम्बर यो हुन्छ मेसो।
मेसो राम्रो हुन्छ पाकेपछि। ए त्यो मेसो बनाएर पनि, यो ठुलो बनाएर पनि बेच्नुहुन्छ काँक्रा कि यस्तो सानैमा बेच्नुहुन्छ?
मेसो भन्छ नि। ए ठुलो बनाएर अब कसैले भन्यो भने राखी पनि दिन्छु, 100-150 रुपियाँ गोटा बिक्छ नि कहाँ।
ए त्यसो पनि गर्नुहुन्छ। कहिलेकाहीँ चाहिँ अब बारी लाउँदै बाली लाउँदै जाँदाखेरि के के कुराले सताउँछ अरे यो काँक्रालाई चाहिँ त्यस्तो रोगहरू के के लाग्छ?
यसलाई लाग्यो भने उयो लाग्छ, लाई लाग्छ।
ए लाई लाग्छ,
यसलाई यो इन्डोफिल हो
इन्डोफिल। त्यो लाईको दबाई विषादीहरू पाउँछ?
पाइन्छ, इन्डोफिल भन्ने हुन्छ कि, त्यो हानिदिएपछि त्यो भतकुतुक जान्छ।
अँ ए मर्छ। त्योभन्दा अरू पनि केही रोग लाग्छ
अरू त लागेको छैन हो अहिलेसम्म चाहिँ,
बुवा? यो काँक्रालाई हुसे उस त्यो फङ्गिसाइडहरूले भेट्छ कि भेट्दैन?
भेटेको छैन हो अहिलेसम्म चाहिँ, भेटेको छैन।
अहिलेसम्म भेटेको छैन।
यो अब यसलाई अब यो एक सरो टिपेपछि अब यसलाई यो जुन एक्सपार्ट हुँदै गयो पात, यो फ्याँकिदियो अरे।
हजुर। अँ
र अनि यो एउटा औषधि पाइन्छ हौ, यो
त्यो जे होस् भेटनरी उसमा कृषिमा पाउँछ।
अब कृषिमा पाइन्छ, त्यो सानो यत्रो सिसी पाइन्छ, 300 350 कति पर्छ कि।
ए ए
एक भनौँ 16 लिटरलाई 2 थोपा 3 थोपा हालेर स्प्रे गरिदिएपछि जति।
ए त्यसले काम गर्छ।
यो एक ताल मात्रै हानेको छ यसलाई,
यो ए एक ताल मात्रै, फेरि हान्नु परेको छैन।
अहिले परेको छैन। अब यो टिपेर अब योलाई आज भन्दै थियो, आज यसो हेऱ्यो मसिनो धेर छ केटा भन्ने।
आज नभए भोलि त टिपिन्छ,
यो बिहिबारतिर चाहिँ लगभग लगभग यहाँ त्यहाँ गरेर चाहिँ 150 200 निस्क्यो।
निक्लिन्छ।
यो खाले हुनु पर्छ।
यो खाले हुनु पर्यो। 40 को भाउले जाँदैछ।
40 रुपियाँ
यसको चाहिँ किलो हिसाब हुँदैन,
किलो हिसाब यहाँ चाहिँ हुँदैन, यहाँ गोटागोटी हिसाब लान्छ, झापालाई त किलो हिसाब।
किलो बनाउँछ फेरि नि।
अब यो त जिरा बनाउँछ नि त, अब यो जिरा बनाउने 25-30 रुपियाँ जिरा बेच्छ अनि
चाना चाना बनाएर चाहिँ खुर्सानी दलेर 25 र 30 बनाइहाल्छ।
त्यो चिज बनाएर
आफूले चाहिँ सिँगै 40मा दिनु परेछ।
40मा अहिले केटाहरू आफै छ अनि लिएरै जानु भने अहिले त झापा त बिक्छ नि, 70-80 बिक्छ, बिकिरहेको छ अहिले छोरोहरू छ।
ए बिक्छ। ए यो जस्तो काँक्रा चाहिँ कुन कुन महिनादेखि फल्न सुरु गर्यो, अब कहिलेसम्म फलिरहन्छ यो?
अनि यो लगभग भदौ भर चाहिँ फल्छ हौ।
अब भदौबार फल्छ। झन्डै झन्डै 2 रोपनी हाराहारी लगाउनु भएको छ यसमा।
छ 2 रोपनी छ, ऊ त्यो खोर्सानी उता 2 रोपनी छ, यो 2 रोपनी छ।
यो 2 रोपनी काँक्रा लाउँदा नि बुवा खर्च चाहिँ कति लाग्दो रहेछ हौ?
खर्च त्यति हुँदैन हौ,
आफ्नो खटाइ पऱ्यो।
आफै खटिन्छ। अब खनजोत गऱ्यो यसो यो
अब यसो बाँस अनि यहाँ डोरीहरू पनि चाहियो। यो त यो
डोरी चाहियो, डोरी यसरी गर्दाखेरि लगभग यसलाई बाँसै शुद्ध गन्यो भने त निकै 8-10 हजार रुपियाँ लाग्छ।
8-10 हजार लाग्छ।
लाग्छ, किनभने
तर एकचोटि किनेको बाँसले अर्कोचोटिलाई पनि काम गर्छ होला नि त।
यो सालसँग 3 साल भयो
ए 3 साल भयो।
यो अब अर्को साललाई काम दिँदैन नि।
10,000 भनौँ बुवा, लु बाँसै सहित गर्दा पनि। अब
100 रुपियाँ घना बाँस अहिले किन्नुपर्छ
यो भदौसम्म काँक्रा बेचिरहन पाइयो भने यो 2 रोपनीले कति ल्याउला?
पायो भने
यही भाउ भेटिराखो भने
यही भाउ भेटिरहने हुन्छ 60-70 हजार
60 खर्च कठाएर 60,000 हुन्छ भनौँ न, होइन?
भन्नु आउनु हुन्छ। हुन्छ हुन्छ।
कृषिमा अहिलेका केटाकेटीहरू चाहिँ नि त्यस्तो कहाँ हुन्छ, त्यो घाटा मात्रै हुन्छ भन्छ। नगरेर हो कि नजानेर हो बुवा?
नगरेर गऱ्यो भने यहाँ जे हुन्छ।
ए हाम्रो माटो त्यस्तो माटो हो नि।
यो यसमा बैगुन फल्छ, टमाटर फल्छ, यो यहाँ नहुने चिज केही छैन। रुख टमाटर पनि यहाँ रोप्यो भने टन्नै फल्छ, गोलबेडा रोप्यो भने यहाँ टन्नै फल्छ।
फल्छ फल्छ।
यहाँ तल झापादेखि आएर एकजना भाइ आएर यहाँ तल, यो अहिले त्यो मान्छे त छैन, त्यहाँ ढकाल थियो, ती ढकाल भाइहरूको जग्गामा एक दिनमा 3 गाडीसम्म टमाटर निकाल्यो गोलबेडा।
ए ओ आमा गोलबेडा अहिले चिया रोपेको छ।
त्यहाँ अहिले चाहिँ चिया रोपेको छ। ऊ यहाँ यो पल्लो चाहिँ घरको भाइ
जे होस् गर्दा हुने रहेछ भन्ने चाहिँ हो।
गर्दा जे हो, यहाँ कोदो फल्छ, फापर फल्छ, जौ गहुँ तोरी फल्छ।
हामी बोल्दै बोल्दै एकछिन खुर्सानी बारीमा जानु मिल्छ?
जाउँ न के
हजुरलाई अगाडि लगाएँ मैले। उमेरले अब पाको बनाउँदै गयो,
गएँ यहाँ यही म तानै मानै गरिबसेँ कि
त्यो अलिकति खुट्टाले दुःख दिँदैछ भन्दै हुनुहुन्थ्यो।
यो छेपारी दुख्छ,
ए के रोगै लागेर कि बुवा बुढेसकाल लागेछ?
रोग नै थियो पहिला त।
ए अँ
योभन्दा 2 साल अगाडि चाहिँ यो घुँडा गाँठा गाँठा फुल्यो, यो फुलेर चाहिँ त्यो चाहिँ के कसो गरेर अलिक मरहरूको यसो गाउँ कता कता घुम्यो, के गर्यो, पछि देवा लाग्यो भनेर झाँक्रीले चाहिँ जाति पार्यो।
ए अँ ला अँ
यो
यहाँ यो अकबरे, अकबरेलाई त प्लास्टिक ओछ्याउनु भएको रहेछ नि त।
यो चाहिँ छोरोले आइडिया लगायो।
ए छोराले लगाएको आइडिया,
छोरा छ यहाँ मसँग घरमै छ कि अब फिकल सब्जी लिएर गएको छ।
सब्जी लिएर जानुभएको छ। यो अकबरेको बिउ पनि घरमै राखेको थियो?
यो चाहिँ थिएन, छोरोले ऊ यहाँ पर आँट गरेर यही वार्डभित्रै छ,
ए त्यहाँबाट ल्याउनु भयो।
त्यहाँबाट ल्याएको।
कति सय बोट लगाइयो होला हौ बुवा सबै गरेर?
यो अनि यो सबै गरेर त कति छ भने यहाँ यहाँ त्यहाँ गरेर 1800
1800 चाहिँ खुर्सानीका बोट रोपिया छ।
बोट छ।
कहिले रोपेको बुवा यो?
भने यो त हिजो अस्ति 1 महिना चाहिँ भयो।
भर्खर 1 महिना भयो। यसलाई रोप्न चाहिँ यो काँक्राभन्दा फरक तरिका हो कि के हो?
यो त तरिका त फरकै, मैले पनि नगरेको कि छोरोले
यसपालि यसो छोराले गरेको हेर्दा के के हुँदो रहेछ यो?
यहाँ के गरेछ भने यसलाई अब यसलाई मल लाउनु परेन, केही गर्नै परेन।
ए परेन
यो तरिका मल 1 बोरा युरिया 1 बोरा डिएपी ल्याएको थियो, ल्याएर चाहिँ मिक्सर गर्यो अनि यसलाई जोत्यो मजाले, जोत्यो ओरेर मल हाल्यो।
हो। अँ ए बारी मजाले जोतेर।
अनि यो उसको नापमा छ यो सबै
ए ठ्याक्कै यो कति झन्डै मेरो हिसाबले डेढ फुटभन्दा।
डेढ डेढ डेढ।
अनि यो प्लास्टिक ओछ्याउँदा के फाइदा हुँदो रहेछ भन्ने कुरो केही?
अनि बुझ्यो कि चाहिँ झार आउँदैन, झारको लागि।
ए झारको लागि।
अब यो अहिले यो सबै झार आउनु त उयो यस्तै हुन्छ नि त। अब यहाँ अलिअलि आएको हुन्छ, यो यसलाई अलि उखालेर फ्याँक्दियो सकिगयो, फालिदिइहाल्छ।
ए जस्तो यो फेदमा आयो भने उखेलेर फालिदियो।
अनि यो यसको तरिका यसलाई यसो गर्नुपर्छ।
अलिकति तरिका फरक होला, तर यो उमेरमा आइसक्दा यही मात्रै होइन, पहिला पनि अकबरे त रोपेकै हो।
ए जति
अकबरे कति महिनामा अथवा कति दिनमा फल्ने खेती हो?
यो अहिले रोपेको त यो चाहिँ भन्दैछ भदौमा फल्छ भन्दैछ।
अब भदौमा
म यो रोपेको यो अहिले असार भयो नि, यो जेठ अन्तिममा रोपेको, यो धेर भएको छैन,
हो। ए जेठ अन्तिममा रोपेको, यतिखेरै यत्रो भइसक्यो। असार आज 20-22 भयो, एक महिना हुँदा नहुँदा यत्रो हुँदो रहेछ।
आज भइसक्यो। यसलाई मलसल अब लाउनै परेन,
अब केही गर्नु पर्दैन।
दबाई सबै त्यस्तो लगाइ पऱ्यो भने हानिहाल्छ, नभए यसलाई केही गरेको छैन।
अहिलेसम्म हान्नु परेको छैन। खुर्सानी चाहिँ नि बुवा जस्तो फल्न थालेपछि यो त अहिले विधि मात्रै फरक हो, खुर्सानी त्यही हो।
त्यो
फल्न थालेपछि कति महिनासम्म फलिरहन्छ?
खै अब 2-3 सालसम्म हुन्छ भन्दैछ,
ए यो अर्को बोट लाउनु पर्दैन?
पर्दैन त्यसो भन्दै त्यो भएर अब यो जुगाती भयो।
ए तपाईँहरूले लाउँदा चाहिँ कति समयसम्म फलिरहन्थ्यो पहिला?
होइन पहिलाको 3 साल 4 साल फल त उहीँ माथि ऊ त्यहाँ ऊ त्यो घाँस काटेर त्यहाँ निकै मैले 50-60 झाङ रोपेको थिएँ हौ, 50-60 झाङ थियो त्यो 4 वर्ष ढुक्कै।
ए ए निकै वर्ष फल्यो नि त्यो। सुरुचोटि फल्ने र पछि 4 वर्षको त्यो पछिल्लो पछिल्लो ताली फल्ने एकै नास फल्छ कि फरक पर्छ?
अलिक फरक, अलिक मसिनो हुने, मसिनो पिरो चाहिँ झन्डा पिरो चाहिँ धेरै।
अलि मसिनो, अलि थोरै फल्छ। ए पिरो चाहिँ धेर हुन्छ।
अब त्यो पहिलाको यत्रो यत्रो हुन्थ्यो, पछिको अलिक सानो भयो, तर पिरोमा चाहिँ उसले जित्ने,
ए भनेको खुर्सानीको डल्लै सानो हुँदै जान्छ,
डल्लो सानो अलिक अलिक सानो हुँदो रहेछ हौ।
जति सानो भयो त्यति पिरो।
अब जरखरेको हुँदो रहेछ। त्यो खोर्सानी हामीले सिक्किम गान्तोक पुऱ्यायौँ, यता अब नानीहरू चाहिँ काठमाडौँतिर त्यता पठायौँ, ए जहीँ तहीँ।
अहिले चाहिँ जस्तो आफूले बाली निकाल्दाखेरि खुर्सानीले चाहिँ के भाउ भेट्छ? गत साल के भाउ भेट्यो, कसो रहेछ यो?
ए अहिले 600 रुपियाँ किलो छ छोरो।
600 रुपियाँ किलो। तपाईँहरूको यो खुर्सानी निकाल्दा के भाउ भेट्ला?
खै अब यो घटबड त हुँदो रहेछ,
घटबड भइरहन्छ यो? धेरै घट्यो भने कतिसम्ममा आउँदो रहेछ हो पहिलाको पनि कुरो गर्दा
घटीमा 350 भन्दा उँधो चाहिँ हुँदैन केजीको।
किलोको? यहाँ 1800 बोर्ड जुन छ नि तपाईँको, अहिले त यो अलि नयाँ विधि आयो, अलि नयाँ विधिमा अलि बेसी पनि फल्ला, त त्यो टुङ्गो छैन।
नयाँ विधि हो, त्यो टुङ्गो त छैन कति
तर तपाईँहरूले जस्तो तपाईँले लाउँदाखेरि चाहिँ यति नै बोट लाउँदा जस्तो 1800 बोट हुँदाखेरि कति जति फल्थ्यो हो त्यो बेला?
भनेको। त्यो मैले विचार गरेको यहाँ माथि लास्टमा गएर त्यो मेरो कोही एक्सपर्ट हुँदै गयो, कमिला लाग्यो, के के भयो, त्यो त्यसको मेथडहरू याद गरिएन।
हो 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 एकदमै।
अनि 2 साल भयो यहाँ छैन खोर्सानी। अनि अहिले छोराले भने होइन अब यो सब काँक्रा नरोपौँ, त तेरो खुसीले गर्दा गर्न न भनेर त्यसलाई त्यो यहाँ आलु खनेर उसले चाहिँ रैमटो जोत्यो, ट्र्याक्टर लाएर जोतेर बारी बनाएर मल लगाएर यो गर्यो।
गर्दै गर्न। ए
अनि यहाँ यसको मेथड चाहिँ यो रहेछ भन्ने चाहिँ बुझ्यो।
यो राम्रै होला यसपालि, कसो बुझ्नु भएको छ यसो बोट हेर्दा?
अनि यो यहाँ तल तल छ, राम्रै छ, हुन्छ।
ए
अब
यति खुर्सानीले कति खर्च खायो यसो केटाले आफूले गर्दै गर्दाखेरि यसो अनुमान त आयो।
भनेको त अब मल 2 प्याक मललाई लगभग 5000 रुपियाँ भनौँ,
भनौँ। हो।
त्यहाँबाट अनि जोतारी 3000 नै लाग्यो भनौँ न ट्र्याक्टरले। अब
अनि यो प्लास्टिक पनि चाहियो,
यो प्लास्टिक चाहिँ यो एक रिल ल्याएको थियो, यो सबै छ यहाँ माथि 4500 कि कतिको अरे,
कति एक रोललाई कति पर्दो रहेछ? ए हाराहारी मललाई यसो जोताई अनि त्यो प्लास्टिक यसो उसो गर्दा झन्डै 12-13 हजार रुपियाँ।
12-14 हजार रुपियाँ सम्झिनुपर्छ जोताइ खनाइ।
तर काँक्राको तुलनामा दिनु पर्यो भने अलि बेसी दिन्छ नि यसले, कसो हुन्छ?
खै कसो गर्छ अब यसको
अगाडि त्यो तपाईँले यो प्लास्टिक नलाई गर्दा पनि त खुर्सानी त फलेकै हो।
ए जति
तपाईँको सरदर हिसाब गर्दा एउटा बोटले एक सालमा एक छिमलमा कति 1.5-2 किलो 3 किलो खुर्सानी दिन्छ?
धेर दिन्छ, धेर दिन्छ।
धेर दिन्छ नि।
त्यो झाङ आयो भने ठुलो झाङले त एक टिपाइमा 3 किलो हुन्छ, 3 किलो 3.5 किलोसम्म हुन्छ।
ए यसपालि राम्रै गर्छ कि क्या हो?
अब यसले यसको नतिजा अहिले चाहिँ यो पहिला सुली सुली मसिनो थियो हो, भनेको यत्तिको पनि थिएन, यत्तिको थियो, मसिनो एक आधा फिट थियो।
ए सानो। हो हो,
अहिले यो म हेर्दैछु दिनै,
हेर्दा हेर्दै यो लह लह जङ्गल हुन आँट्यो।
यो यहाँ आफसे आप जोल्ठिन्छ हुन्छ भन्छ। अब केटाले चाहिँ हेर त्यो साथीहरू, त्यो यस्तो बिजनेस गर्ने साथीहरू
तर यो अहिले हेर्दा यो निकै राम्रै होला जस्तो देखिया छ।
लक्षण राम्रै छ।
यो यसपालि केटाले यो प्रयोग गरेको देखेर साह्रै भयो भने त पछि त पुरै पो
अनि डल्लै लाउनु पनि हुन्छ, तर यता काँक्राबाट छिट्टो छरी त यही छ।
छिटो निक्लिन्छ यहाँबाट नि।
तेरिका यो अहिले अब चैत पनि वैशाखदेखि भनौँ न भदौसम्ममा यो यसले लिन्छ।
वैशाखदेखि भदौसम्म।
मौका परे अब अलिक भाउ लाग्यो भने लाखै रुपियाँ सम्झिनु भयो, नभने 50, 60, 80 हजार रुपियाँ फरक पर्दैन,
धेरैमा लाख, थोरैमा पनि 70 हराएन।
हराउँदैन
10,000 खर्च छोडेर पनि 60,000 त दियो,
दियो। अब यहाँ मकै हुँदाखेरि त्यो हर्दर सबैमा 5 मन मकै हुन्थ्यो, काम काटेन हो।
त्यसले त कामै काटेन।
त्यही भएर अनि
त्यसो कसो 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 गरेर 5, 7, 8 वर्ष अगाडि चाहिँ थ्याटेरिका यो कोदो मकै काम रहेनछ भन्ने लाग्यो नि।
यो यसैले चाहिँ दिँदैछ राम्रो।
अरू बेला त्यहाँ अरू अरूतिर त्यो मकै छोडेर अरू यो काँक्रा यसरी खुर्सानी लाउन थालेको देखेर कि कहाँबाट बुझेर यसो गरियो?
होइन यो देखेरै भनौँ न, अरू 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 यहाँ पर गाउँतिर, यता उँधो गाउँतिर, यहाँ तल्लो गाउँतिर अब यति बेला सिमी निकाल्यो भने 150 रुपियाँ केजी बजारमा अब चलिरहेछ।
ए न ए ए छ बजारमा अहिले महँगो छ। यतातिर अहिले सिमी निकाले छैन होला।
हाम्रो यहाँतिर सिमी रोपेको छैन। यहाँ त्यो एक खालको त्यो लामो ताने बुढी भन्छ नि, ती लामो नै
हो, मिटरे बढी भन्छ।
त्यो चाहिँ यहाँ हुँदैन, अलि उँधो चाहिँ हुन्छ।
ए
अर्को यहाँ हल्लुने सिमी, घिउ सिमी चाहिँ हुन्छ।
जाउँ भयो, अब घाम पनि भयो, घरतिरै जाउँ बोल्दै बोल्दै। ए यहाँ यो ठाउँमा नहुने बाली चाहिँ के के नहुँदो रहेछ यसो विचार गर्दा?
खोइ यहाँ त खै के
जस्तो सिमीकै कुरा आयो।
सिमी फल्छ मजाले, सिमी फल्छ, मटर फल्छ, रोप्दा चनै फल्दो रहेछ,
ए फल्छ? ए भनेपछि लाउँदा गर्दा हुने चाहिँ रहेछ।
हुने रहेछ। तर अलिक जन भए, धेरै ठाउँ भए साथ साथ खेती लाउँदा यहाँ नहुने चिज केही छैन, जे हुन्छ भने जौ गहुँ तोरी फापर त अब बाउ बाजेको पालोमा खेती नै त्यही हो।
हो, छैन गरेको हो।
अब फापरलाई तोरीलाई अब जोत्यो अरे जिलायो, त्यसपछि छरिदियो, त्यो तोरी टन्नै हुन्थ्यो।
हजुर,
अब 5-6 मन 4 मन 2 मन 4 मन तोरी फलाउँथ्यो,
फल हुन्थ्यो, फल्थ्यो भनौँ न, आफूले पनि गरियो।
अनि फल्थ्यो। गऱ्यो भने यो ठाउँहरू अहिले चिया रोपियो
चिया चाहिँ कति जति लाग्यो अहिले?
छैन, चिया त छैन। यो भाइहरूलाई दिएर म चाहिँ यता यसो टाँस्ने, यहाँ भाइहरूको यो
ए ए यसो आइयो। ठ्याक्कै सबै कुरो बुझ्दाखेरि त्यो धान, त्यो गहुँ, त्यो मकै भन्दा यो यसरी सब्जी लगाएको चाहिँ अलि नाफा हुँदो रहेछ नि।
यसले फाइदा गर्दैछ। त्यही भएर नै अरू खेतीमा झन्झट बढी।
ए
मकै खेती लाँदा नि यो त लेख पर्छ, डबल खन्नुपर्छ।
पर्छ,
अनि यता यो
छिटो पैसा आउने, अलि रोटेसन छिटो हुने, हातमा पैसा देखिरहने भनौँ न, होइन?
छिटो हुने योबाट यो हप्तै पछि
पैसा त नदेखेको त कति भयो भयो भन्थे नि एक जमानामा,
भन्थ्यो। तर उहिले हाम्रो मेरै बुवाहरूको मेरै पालामा पनि त अब म पहिला अब यही खेती गरेर दिक्क भएर पोस्ट अफिसमा काम गरिहिँड्थेँ, सरकारी नोकरी।
आफ्नै पालामा पनि। सकिँदैन भनेर यो भएन यहाँ।
यो गोरु जोतेर फाइदा छैन भनेर खाइयो, नोकरी खाइयो। 30-31 सालतिर थाहै भएर काम गरेँ, जागिर खाइयो, 52 सालमा छोडियो।
जागिर पनि खाइयो। ए
त्यहाँबाट 60 वर्ष भ्याइयो, फ्याँकिदियो।
भ्याइयो।
अनि पछि हुलाकमा थियो।
केमा पो थियो जागिर? हुलाकमा थियो।
त्यो पहिलाको यो सिचुएसनमा त म बैदारमा काम गर्थेँ।
ए
यो बैदारमा काउन्टर भन्छ नि, काउन्टरमा काम गर्थेँ।
हो हो, बोल्दै बोल्दै घरैमा आइपुग्यो।
आइ
हामी जस्ता मान्छेले चाहिँ तपाईँहरूलाई खोजी खोजी देखाउनुको कारण भनेको अघि पनि बुवासँग गरेको थिएँ, नयाँ केटाकेटीले सिक्नुपर्छ है।
सिक्नुपर्छ
भोलि तपाईँका पुस्ता पछाडि तपाईँका छोराहरूले, तपाईँका नातिहरूले खेतीपाती कृषि गरेनन् भने के खानु?
के खानु
अनि त्यसका लागि यसो तपाईँले जानेका बुझेको कसो गर्नुपर्छ यसो भनिदिनु न, अरूलाई पनि सुनाइदिनु न, कसो गर्दा चाहिँ राम्रो हुन्छ यो कृषिमा।
होइन। कृषिमा त लागि पर्ने भयो।
लागि पर्नु पर्यो।
लागि पर्नुपर्छ यसलाई।
आज गरो भोलि छोडेर हुँदैन, कामै छैन।
त्यो गरेर त हुँदैन, उसलाई स्याहार समार गर्नु पर्यो, उसलाई अब के कसो औजार दिनु पर्यो, त्योहरू सबै मिलाएर गर्दा गर्नु चाहिँ राम्रो।
पर्यो, दिनु पर्यो। गर्यो भने नेपालमा हुन्छ है,
जति जति गाई पालेर त्यो गाईलाई राम्रो चाकर गऱ्यो भने दुध टन्न दिन्छ। अहिले अब यहीँ भर्छु म दुध 50 रुपियाँ लिटर,
यहाँ यहीँबाट लान्छ।
यहीँ उहीँ भर्छ।
ए अहिले कति दुध बेच्दै हुन्छ? एउटा दोडा गाई त छ नदीमा
अनि ऊ छ एउटा गाई छ 15-16 लिटर दुध बेच्दैछ अहिले
जाँदैछ, घरको एक खालको खर्च गाईले चलाउँदैछ।
मजाले।
अनि
दुईजना छौँ, दुईजनालाई त हामीले चटपट गरेकै छैन। त्यो गाईलाई चाहिँ चाकर पुऱ्याउनु पर्यो।
76 77 अब 78 लाग्ने बेला हुन लाग्यो।
यो असोज दिन ठ्याक्क 78 लाग्छ
बुवा लामो समय जिन्दगीको अनुभव छ, केटाकेटीदेखि आमालाई हुर्क्याएदेखि आफै बुढो भइयो, जिन्दगी के रहेछ हो?
आफै। जिन्दगी खै यो एक किसिम सजिलो, एक किसिम अप्ठ्यारो,
ए त्यसो पनि हो,
त्यो लाग्यो। अब सजिलो भनेको बल, उमेर बल हुँदाखेरि जे पनि
अलि तुजुक आयो, अलि जे पनि गर्न सक्छु भन्ने लाग्यो।
खुसियालीमा गरियो। अब उमेर मैले मेरो अनुभवले 70 बडा चाहिँ म पनि अलिक खुम्चेँ।
70बाट अहिलेका केटाहरू त 30-35मै खुम्चे भन्छन् नि, तपाईँ त 70सम्म त थाम्नु पो भएछ त।
होइन, तेरो माथि फ्याक्ट्रीमा सेक्युरिटी गर्थेँ, अहिले त्यहाँ छोडेको उमेरले दिएन।
उमेरले दिएन,
माथि यो हुन्छ नि,
आफैले छोडेको भन्दा पनि उमेरले दिएन।
उमेरले दिएन। माथि यो नागरिकताको प्रमाण पेसेपछि त त्यहाँ भएन।
हो भएन।
यो माथि हुन्छ नि के भन्छ त्यसमा, त्यो नागरिकता पेसेपछि 3 महिना पछि त अपडेटेड फ्याँकिहाल्यो नि।
ए लु मान्छे बुढा भएछन् भनिदियो
यो मान्छेलाई काम लगाउँछ भने काम नलगाउँछ कम्पनीमा।
कम्पनीमा।
माथि यो के भने नारायण ग्रुप चिया फ्याक्ट्री, यो माथि
ए माथिको माथिको हो
त्यो फ्याक्ट्रीमा 8-9 वर्ष चाहिँ सेक्युरिटीमा राख्यो मलाई।
गरियो
आनन्दले उता। अनि म रोगी चाहिँ थिइनँ, अहिले पनि त्यति रोगी त छुइनँ म।
हो।
भनौँ तौलमा पनि झनै क्विन्टल थिएँ अनि
आमामा मोटो हुनुहुँदो रहेछ, हाइटको मान्छे मोटो हुँदा त हेर्दै डराउँथ्यो होला नि मान्छे अरू त।
96 म त्यो। अनि होइन हौ, पहिला चाहिँ यो चिया सुकाउने क्या हिटर हो, हिटरमा काम गरेँ।
हिटर हो,
त्यहाँ क्या ना त्यो 6 फिटे मुढाहरू, 7-8 फिटे मुढाहरू त्यो।
झ्याम झ्याम फाल्नु हो नि।
अनि यस्तै अब यहाँदेखि यता जत्रो त्यो चुला त्यसमा फ्याँकेर टन्न हालेर चाहिँ आनन्दले ताउ निकाल्थ्यौँ म नि,
ओडार हुन्थ्यो, केही हुन्छ जस्तै लाग्दैन थियो है।
वास्तै हुँदैन थियो त्यतिकै। अनि पछि भन्यो होइन त्यो उमेरले नदिने भयो भन्यो। माथि काठमाडौँदेखि नै आयो नि त त्यो सब त्यो कर्मचारीको अब त्यो काम गर्ने लेबरहरूको उयो माग्यो नागरिकता, त्यो अब
हो हो हो, नागरिकता माग्दा आफूलाई बुढो देखाइदियो।
देखाइदियो, 55 वर्षसम्मको सब फ्याँकिदियो
ए अहिले चाहिँ त्यो सबै कुरो भोगिवरी गरिवरी आफ्नै घरमा आफ्नै बारीमा यसो काँक्रा टिप्ने, दुध निकाल्ने, खोर्सानी गोड्ने गरिया छ।
गरे।
हुँदो रहेछ, यसो गर्दा पनि चल्या छ।
अनि चलेको छ, चल्छ चल्छ, यो आनन्द छ।
यसो गर्दा नि बुवा टाउकामा ठुलो ऋण छैन भने चाहिँ घर चल्दो रहेछ, चल्दो रहेछ नि।
ए जति जति चल्छ। अहिले छोरोहरू अब उनीहरू अब कान्छोले अब रहर गर्यो, ऊ व्यापार व्यवसाय सब्जी व्यापार गर्यो, 1-2 साल दाइ भाइ मिलेर गर्यो।
गरे हो।
अनि अहिले होइन हौ एउटा गाडी किन्नु हौ, उसले एक सालभरिमा 6 लाख रुपियाँ पैसा गाडीलाई भाडा तिरेको।
ए
त्यो अब अर्का गाडी लानु पर्यो, भाडा मात्रै तिर्दाखेरि 6 लाख रुपियाँले
भाडै मात्रै। हो
पनि नधान्ने रहेछ, बरु एउटा गाडी किनौँ आफै गरौँ भन्यो।
हो, आफै गरौँ।
अनि उसले गाडी पनि बडो छिटो सिक्यो मेरो कान्छोले।
अब त्यो चासो भएपछि छिटो सिकिन्छ नि त।
उसले 1-1.5 महिना यहाँ आलु थियो घरमा, अनि 60-70 मन आलु चाहिँ अब यहीँ थियो भनौँ न, यहाँ कोठा थियो पहिला चाहिँ, यो अहिले खुल्ला गरिदिएको, यहीँ थियो आलु।
ए हो हो, यहीँ थोपारिएको थियो भनौँ न।
अनि त्यो आलु तौलेर त्यो बडाको छोरो नाति र मेरो छोरो चाहिँ पार्टनर गरेर दाजुभाइ बिर्तामोड लाने कता लाने यस्तो गर्दै थियो।
हो,
होइन अब गाडी किनौँ भन्यो, किनौँ अब जे जस्तो गरेर हुन्छ गाडी म कुदाउँछु।
एउटा गाडी चाहियो।
त मैले गाडी स्टियरिङ त समात्नु दिएकै छैन भन्छ। के म कुदाउँदिनँ कि अब पछि हिँडेकै छैन र कुदाउँछु त।
कुदाउँछु।
अब गर्छस् भने तेरो विचार गर भने ऊ अहिले खेतीबाली ऊ हेर्दैन
गाडी किन्नलाई धन लाग्यो कि ऋण लाग्यो?
भने आफैले किन्नु। त्यति बेला म भर्खर भर्खर नोकरी खाने मान्छे, यसो अलिअलि उपदानहरू पाइएको थियो, त्यो पैसाहरू डिपोजिट थियो।
मान्छे छोराहरू सबै लाइनमा लागे।
अहिले त उनीहरू धेरै ठुलो छोरो अहिले थुप्रै भयो, 20-22 वर्ष भयो, उता पल्लो बारीमा छ।
हो,
उता उसले नानीहरू चाहिँ खेतीमा छैन, आफू चाहिँ तल्ल्यान छ, गोरु पालेको छ, जोत्ने गोरु चाहियो, अनि दुध बेच्छ।
आफू चाहिँ गर्दै हुनुहुन्छ।
त्यसले दुध चाहिँ भन्थ्यो म 60 लिटर दुध बेच्छु भनेदेखि 60 त उसले बेची छोड्यो पनि। 4 माउ गाई पाल्यो, 60 लिटर दुध सजिलो बनाइहाल्यो। अहिले पनि छ 30-35। अनि
गर्दा हुने भन्ने कुरो त अघिदेखि हामी कुरा गर्दैछौँ।
उसले
सुतेर पैसा आओस् जस्तो गर्छ क्या सहरको मान्छे नि।
त्यसरी त होइन, अलिकति लागि चाहिँ पर्नुपर्छ।
लाग्यो। निकै मिठो कुराकानी भयो। बुवालाई आज बुवाकै घरमा सुतिरहेको ठाउँबाट उठाएर बारी अनि त्यहाँ भएका सब्जी, काँक्रा, खुर्सानी सबै हेरियो। तिता मिठा गफ पनि भयो अलिकति। आज चाहिँ अन्तिममा अब तपाईँलाई केही भन्न मन लागेका छन्, यो कुरो पनि मलाई भन्न पाए अरू केटाहरूले पनि अलि राम्रै मान्थे होला भन्ने केही छ भने त्यो भनेर छुटौँ।
अनि ठिकै छ नि। अब यो अरू गर्नु लागि पऱ्यो भने त सबैलाई म चाहिँ साथ दिन्छु, दिएको छु अहिलेसम्म।
कोही मान्छे यसो नयाँ आएर चाहिँ के हौ बा विधि यसो मलाई पनि भनिदिनु भनिदिनु भन्दा भनिदिन सकिन्छ अब?
ए सकिन्छ।
ए छैन, हो
यसलाई ठुलो धेरै छैन, यसलाई यसो गर, यहाँ यसो गरौँ, यसरी रोप्ने। अब विधानहरू त अब जाने कुरो भनिदिनु त पाइयो, अनि आफूले सिक्नु पनि पाइयो कहीँ नौलो कुरोहरूमा।
भनिदिनु पाइयो। हामी चाहिँ तपाईँहरू जस्ता मान्छे कोही जान्ने हुनुहुन्छ, कोही नजान्ने हुनुहुन्छ, आफ्नो आफ्नो तरिका विधि छ।
विधि छ।
तपाईँको विधि अर्काले सिकेर गरिखाओस्, अर्काको विधि अलि केटाहरूले सिकेर गरिखाउन् भनेर यसरी देखाउँछौँ क्या। आज चाहिँ बुवासँग निकै मिठो कुराकानी भयो, छुट्टिनुपर्छ होला,
अनि चियासिया खानु पर्थ्यो।
त्यो बिस्तारै गरौँला जे जे बाउ छोरा। अहिले चाहिँ क्यामेराबाट तपाईँ र म तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।